जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।
मतदाता जंक्शनको अर्को एक नयाँ अङ्कको साथमा तपाईहरू सबैलाई भारतको नमस्कार।
तपाई सबैलाई भारतीको पनि नमस्कार। अनि तपाई सबैलाई स्वागत गर्दै एउटा आवश्यक सल्लाह कि एउटा कपी कलम लिएर बस्नुहोस्। अनि अब हामी तपाईलाई जे केही पनि भनिरहेछौँ, सुनाउन लागिरहेछौँ, त्यसको महत्त्वपूर्ण बिन्दुहरूलाई त्यसमा नोट गर्दै जानुहोस्।
अरे नानी हो, यस्तो के कुरा तिमीहरूको चलिरहेछ जसको निम्ति कपी र कलम चाहिने? हाम्रो धेरै बुद्धिमान श्रोताहरू आफ्नो दिमागमा हाम्रो कुराहरूलाई रेकर्ड गरिहाल्नुहुन्छ नि, किन सुर्ता?
काका त्यस्तो केही होइन। सर्वप्रथम तपाईलाई नमस्कार।
नमस्कार।
मेरो पनि नमस्ते काका।
नमस्कार नमस्कार।
हामी त बस आफ्नो यस गौरवशाली लोकतन्त्रलाई सशक्त गर्नेहरूको कथा आफ्नो श्रोताहरूलाई साझा गर्ने सोचिरहेथ्यौं। अब तपाई आउनु नै भयो त यो शुभ काम तपाईलाई नै सुम्पिन्छु।
अरे यो के कुरा भयो र, आउने साथ मलाई काम सुम्पिदिइहालेको? कहिलेकाहीँ त मलाई पनि यसो श्रोता नै रहन दिनु नि हौ।
काका त्यस्तो कसरी हुन्छ? तपाईको काम त यस कथाको मुख्य पात्र हाम्रो बिएलओ जत्तिकै महत्त्वपूर्ण छ।
होइन लु, अब यो बिएलओ को कुरा चाहिँ कहाँबाट आयो?
आएको होइन, ल्याएको हो। किनकि आज कुरा हुनेछ हाम्रो निर्वाचन प्रक्रियाको महत्त्वपूर्ण स्तम्भ बिएलओ को बारेमा एउटा जानकारी दिने कथाको।
अच्छा, त कुरा यस्तो हो। लु त अब पहिले यो प्रेरणादायक गीतबाट कार्यक्रमलाई एउटा गतिमा लैजाउँ है त।
हुन्छ हुन्छ।
लोकतंत्र गढ़े, सोन की धार चले, गंगा के पार चले, खुशियों के रंग खिले, साहस अपार मिले, कण कण में दिव्य ज्ञान। चलो करें मतदान, आओ करें मतदान, चलो करें मतदान, आओ करें मतदान।
लौ त अब यो कथा वाचन प्रारम्भ गर्नुपर्ने भयो। कुराकानी त बिएलओ को विषयमा हुने होइन?
अवश्य काका, विषय त बताइदिएको थिए, बुथ लेभल अफिसर।
एकदम ठिक नानी।
तर भारती, पहिला यो बुझ्न आवश्यक छ कि बिएलओ को अनि के हुन्छ?
हो हो, एकदमै।
हेर है त, बुथ लेभल अफिसरलाई संक्षिप्त रूपमा बिएलओ भनिन्छ।
हजुर।
बिएलओ हाम्रो चुनाव प्रक्रियाको एउटा महत्त्वपूर्ण भाग हो जो मतदाताहरूका चुनावी समस्याहरूलाई समाधान गर्नमा सहायता पुर्याउँछन्।
हजुर हजुर।
उनीहरूलाई सही अनि सठिक परामर्श दिन्छन् अनि यो पनि सुनिश्चित गर्छन् कि कुनै मतदातालाई मतदानमा कुनै प्रकारको बाधा नआओस् भनेर। यसको नामले नै बताउँछ नि, बिएलओ समय समयमा यसै कारण बुथमा बस्छन् अनि यसको पुरा जानकारी पनि बुथसँग सम्बन्धित मतदाताहरू अनि निवासीहरूलाई पहिले नै दिइन्छ कि कसो भारती?
तपाईले एकदमै ठिक भन्नुभयो काका। बिएलओ को महत्व हामी यो कुराबाट बुझ्न सक्छौं कि देशको मुख्य निर्वाचन आयुक्त श्री राजीव कुमारज्यूले आफ्नो एउटा उद्बोधनमा बिएलओलाई लोकतन्त्रको धुरी बताएका छन्। थाहा छ के भनेका छन् उनले?
त आउनुहोस् सुनौ।
आप साकार हैं, आप व्यवहार हैं और आप कमीशन की दृष्टि और स्वर भी हैं। डेमोक्रेसी जो लोकतंत्र का आधार है, उसमें निर्वाचन आयोग के स्वरूप के रूप में आप साकार हैं। आपके साथ किस तरीके से हम एक तरीके से पूरी कंट्री में अपनी बात पहुंचा पाते हैं और आप उसी तरीके से वोटर पूरे देश में बनाते हैं। जो आप नॉर्थ में करते हैं वही साउथ में होता है, वही ईस्ट में होता है, वही वेस्ट में होता है। भाषा कैसी भी फर्क हो, व्यवस्थाएं कोई सी भी फर्क हो, लेकिन आपके काम में कोई फर्क नहीं होता। जब भी एक सिटीजन 18 साल का होता है तो सबसे पहला किसी भी सरकारी तंत्र में पाला उसके घर जाके आपका पड़ता है, तो वो एक धारणा अपने मन में बनाता है कि सरकारी तंत्र कैसा है। आप साकार हैं, आप व्यवहार हैं, आप दृष्टि और साकार हैं, इसलिए आप सबको अत्यंत आभार है।
वाह, मुख्य निर्वाचन आयुक्त श्री राजीव कुमारजीले कस्तो राम्रो कुरा गर्नुभयो। खास गरी त्यो सानो कविता, त्यसले आफैमा पुरा परिचय गराइदिन्छ बीएलओको विषयमा।
हम लोकतंत्र के भाग्य विधाता मतदाता, कर्तव्य निभाना हमको अपना है आता। अपने अधिकार की शक्ति का एहसास हमें, अपने अधिकार की शक्ति का एहसास हमें, इस जिम्मेदारी से अपना गहरा नाता। मतदाता भाग्य विधाता मतदाता, भाग्य विधाता मतदाता। मतदान का मतलब एक नई सी जिम्मेदारी, अपनी ही सरकार में अपनी भागीदारी। मतदान का मतलब एक नई सी जिम्मेदारी, अपनी ही सरकार में अपनी भागीदारी। देश हमारा हंसता गाता मुस्काता, देश हमारा हंसता गाता मुस्काता, इस जिम्मेदारी से अपना गहरा नाता।
एक मतदाताको मनमा जति प्रकारको प्रश्न उठ्छ ती प्रश्नहरूको सठिक जवाब हुन् बुथ लेभल अफिसर। त ती प्रश्नहरूको उत्तर एक बुथ लेभल अफिसरले कसरी दिन्छन्? उनले कसरी मतदाताहरूलाई सहयोग गर्छन्?
बीएलओले मतदाता बनिने अनि मतदाता कार्ड अर्थात् एपिक कार्ड पाउनमा पात्र नागरिकहरूलाई सहायता पनि गर्छ। भारत निर्वाचन आयोगको विभिन्न एपहरू, पहलहरू, चुनावी सुधार अनि नयाँ नौलो कुराहरूको विषयमा नागरिकहरूलाई सूचना प्रदान गर्छन्। बीएलओले निर्वाचक नामावलीमा नाम जोड्ने, हटाउने अनि निर्वाचक नामावली प्रविष्टिहरूमा शुद्धिकरणको निम्ति भिन्न भिन्न प्रकारको जरुरी फारम पनि उपलब्ध गराउँछ। स्थलीय सत्यापन पनि गर्छ अनि उनीहरूको रिपोर्ट पनि निर्वाचक रेजिस्ट्रीकरण अधिकारीलाई दिने काम गर्छ। बीएलओले स्थानीय मानिसहरूको साथमा सूचना आदान प्रदान पनि गर्छ अनि कानुनको उचित प्रक्रियाको पालन गरे पश्चात निर्वाचक नामावलीबाट हटाउनेवाला मृतक, स्थानान्तरित, डुप्लिकेट मतदाताहरूको पहिचान पनि गर्छ।
अच्छा।
अर्थात् बीएलओ साँच्चै धुरी नै हो पुरा मतदाता प्रक्रियाको। अझै केही बताउनुहोस् न काका।
बीएलओ मतदानको दिनबाट 5 दिन पहिले प्रत्येक घरमा मतदाता सूचना पर्चीको साथ स्थानीय भाषामा अनुदित मतदाता गाइडको वितरणको प्रबन्ध पनि गर्छ।
काका, मतदाताहरूको लागि कुनै गाइड वा पुस्तिका हुन्छ?
एकदमै हुन्छ नि। मतदाता गाइडमा पोलिङ बुथमा पालना गरिने प्रोटोकल अनि सुरक्षा अनुदेश, मतदान गर्नको निम्ति अपेक्षित अनुमोदित पहिचान कागज पत्र, ईभीएम भिभिप्याटको उपयोग गरेर मतदान गर्ने निर्देश अनि अशक्तजनहरूको निम्ति सुविधाहरूको विषयमा जानकारी दिइन्छ।
मतदान भन्दा अघि जब यति काम हुन्छ भने मतदानको दिन त यो अझै बढ्छ होला।
अब आफै विचार गर्नु नि, बीएलओको कार्यको महत्व जस्तो जस्तो मतदानको दिन नजिक आउँदै जान्छ, बीएलओ यस्ता पात्र हुन् जसले निर्वाचकहरू, दिव्याङ्गजन, वरिष्ठ नागरिकहरूलाई पहिलेबाटै पञ्जीकृत गर्ने व्यवस्था गर्छन्, जसले पिक एन्ड ड्रपको सुविधाको लाभ उठाउन चाहन्छन्।
अच्छा।
अनि 80 वर्षभन्दा अधिक आयु भएका वरिष्ठ नागरिक, कमसे कम 40% अशक्त दिव्याङ्गजनहरू अनि क्वारेन्टाइन गरिएका कोभिड रोगी मतदाताहरू कहाँ घरबाटै मतदान गर्ने सुविधा प्राप्त गर्नको निम्ति सम्बन्धित रिटर्निङ अफिसरलाई एक आवेदन फारम 12D दिने विकल्प उपलब्ध छ। बीएलओलाई सम्बन्धित रिटर्निङ अफिसरले यस्ता आवेदन प्रस्तुत गर्ने समग्र प्रक्रिया सुचारू एवं समन्वय सुनिश्चित गराउनुपर्छ। बीएलओ अनुमोदित मतदाता सूचीमा आफ्नो नाम खोज्ने क्रममा निर्वाचकहरूको सहायता गर्नको निम्ति मतदानको दिन बुथमा हेल्प डेस्कको सञ्चालन पनि सुनिश्चित गराइन्छ।
अति उत्तम।
काका, एक्लो बिएलओ अनि यति महत्त्वपूर्ण काम, त्यो पनि महत्त्वपूर्ण अनि जिम्मेवारीपूर्ण।
हो। हो नि।
के के गरोस्, थुप्रै कठिनाई पनि आउँछन् होला, होइन?
अवश्य आउँछ होला। अनि यस कामको लागि एकदमै फोकस अनि समर्पण चाहिन्छ। कसो काका?
हो नि। जब यस्तो समस्याहरू चुनाव आयोगको जानकारीमा आयो तब यसै कारणले चुनाव आयोगले यस समस्याको समाधान पनि खोजे।
समाधान?
हो, एउटा यस्तो एप जो बिएलओलाई उनको कार्य निष्पादनमा पुरा सहायता गर्छ अनि यस महत्त्वपूर्ण एपको नाम हो गरुड एप।
हजुर, सुनेको त थिएँ मैले पनि। आउनुहोस् न, केही बताउनुहोस् न यसको बारेमा।
न म न त तिमी, कल्पनाले बताउँछिन् गरुड एपको विषयमा। उसले पुरा रिसर्च गरेकी छिन् अनि उसकोमा यो जादुवाला एपको पुरै जानकारी छ है।
तर कल्पनालाई यहाँ आउनुमा समय लाग्ला।
किन, यो काम फोनबाट हुन सक्दैन?
अरे हो त, तब त म तुरन्तै कल्पनालाई फोन लगाउँछु।
यसको आवश्यकता छैन, कल्पना उपस्थित भइसक्यो। सबैलाई नमस्कार।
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 आऊ आऊ कल्पना, तिम्रो एन्ट्री पर्फेक्ट टाइममा नै हुन्छ है।
हो कल्पना, हामी अहिले गरुड एपकै कुरा गरिरहेथ्यौँ।
ओहो, थाहा छ, सबै कुरा थाहा छ भारती। यी हेर न, म यहाँ नभए तापनि यस जङ्सनसित जोडिएको हुन्छु। यी हेर एयरफोन, म आफ्नो मोबाइलमा यही प्रोग्रामलाई सुन्दै आइरहेको थिएँ र तपाईँहरूकै कुरा नै सुन्दै आइरहेको थिएँ।
त कल्पनाज्यू, तब तपाईँले यो पनि सुन्नुभयो होला कि हामीले कुरा गरिरहेका थियौँ गरुड एपको बारेमा।
हजुर,
त तपाईँ नै केही प्रकाश पार्नुहोस् न यस विषयमा।
अवश्यै। गरुड एपको विषयमा म संक्षिप्त रूपमा यही भन्न सक्छु कि यस एप बिएलओलाई निर्वाचनहरूदेखि सम्बन्धित फारम 6, 7 अनि 8 मा परिवर्तनलाई तत्परतापूर्वक प्रविष्ट गर्ने सुविधासँग लेन्स गर्दछ।
अच्छा,
फिल्ड सत्यापनहरूको समय यसबाट सहायता पाउँदछ। यस एपमा सम्बन्धित कागजपत्र र फोटो डिजिटल रूपमा कुनै बाधा बिना नै अपलोड गर्न सकिन्छ।
यो त धेरै राम्रो हो,
गरुड एपको सबैभन्दा राम्रो कुरा यो हो कि यो हरेक प्रकारको निर्वाचनसँग सम्बन्धित सुविधाहरूलाई अनलाइन नै गरिदिँदछ। कसैले यसको निम्ति भागदौड गर्ने आवश्यकतै पर्दैन।
धेरै राम्रो, धेरै राम्रो।
गरुड एपको विषयमा एउटा कुरा म पनि बताउँछु है त। यसलाई चुनाव आयोगको IT टिमद्वारा विकसित गरिएको हो।
अच्छा
9 अगस्त 2021 मा जब पुरै भारतमा यसलाई लन्च गरियो तब सारा दुनियाँले देख्यो कि कसरी चुनाव आयोग नयाँ तकनिकको प्रयोग गरेर भारतको लोकतन्त्रलाई बलियो बनाउनमा जुटेका छन्। कि कसो कल्पना?
हजुर काका, यो एप हाम्रो बिएलओसको निम्ति एउटा दिव्यास्त्रको समान हो जो उनको कार्यलाई सजिलो बनाइदिँदछ।
अनि अब समय भएको छ यस प्रोग्रामको क्विज सेक्सनको। पछिल्लो पल्टको प्रश्नको विजेतालाई पुरस्कार दिने अनि यस एपिसोडको प्रश्नको। पछिल्लो एपिसोडमा के प्रश्न सोधेका थियौँ भारत, थाहा छ तिमीलाई?
प्रश्न थियो भोटर अवेरनेस फोरम अर्थात् मतदाता जागरुकता मञ्चद्वारा कुन प्रकारको मतदातालाई जागरुक गरिन्छ?
ज्यू हजुर। अनि
यसको सही उत्तर हो श्रमिक अनि कामगारहरूलाई।
यसपल्ट सठिक उत्तर दिएर पुरस्कार जित्नुहुने श्रोता हुन्
Manoharlal Gandhi, sector 9, new Vijaynagar, Ghaziabad.
तपाईलाई धेरै धेरै बधाई। भारत निर्वाचन आयोगको सौजन्यबाट तपाईँको पुरस्कार तपाईँलाई तपाईँको ठेगानामा चाँडै प्राप्त हुनेछ।
अनि साथीहरू, यो एपिसोडको प्रश्न छ, गरुड एप कसको कार्य सुगम बनाउनको निम्ति भारत निर्वाचन आयोगद्वारा विकसित गरिएको हो?
प्रश्न फेरि दोहोर्याउँछु। भारत निर्वाचन आयोगद्वारा कसको कार्य सजिलो बनाउनुको निम्ति गरुड एपलाई विकसित गरिएको हो? यो प्रश्नको उत्तर तपाईँले हामीलाई वाट्सएपमा पठाउन सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर हो 9999031950।
अनि अब समय भएको छ तपाईहरूसित बिदा लिने। मतदाता जंक्शनसित जोडिनु भएकोमा तपाईहरू सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद।
अघिल्लो एपिसोडमा फेरि एउटा नयाँ विषयसित तपाईसित भेट हुनेछ। तबसम्मको लागि तपाई सबैलाई मतदाता जंक्शनको सम्पूर्ण टिमको तर्फबाट नमस्कार।
नमस्कार।
जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट, बनिन्छ तब लोकतन्त्रको सिस्टम। लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन।
मतदाता जंक्शन, #मतदाता जंक्शन, मतदाता जंक्शन, #मतदाता जंक्शन।